हेर्नुहोस्,
त्यहाँ माथि रुख सानो छ कि नभए चढ्नु हुन्थ्यो नि त।
हात त खतरा फोहोर भयो। सो गाइस, यही हो भैरव डाँडा जाने बाटो चाहिँ। अब हेलो नमस्ते सबैजनालाई। आज हामी चाहिँ यहाँनिर हेटौँडा राप्ती पुल नजिकै रहेको यो के भैरव डाँडा भन्ने क्षेत्र बाटोबाट चाहिँ हामी भित्र चाहिँ माथि चाहिँ के छ गेटमा चाहिँ जय माता पाथीभारा मन्दिर रे माथि चाहिँ, तर माथि चाहिँ मन्दिर होला सायद, हामी मन्दिरतिर चाहिँ जाँदिनँ हामी चाहिँ। सो गाइस, अब त्यो माथि के छ यसो घुमेर आउन लाग्यो। फर्स्ट टाइम हो, यत्रो वर्षमा म हेटौँडामा बसेँ तर म यो ठाउँमा चाहिँ घुमेको छैन। अनि त्यसैले आज हामी चाहिँ म र दिदी चाहिँ घुम्न जान लाग्यो। अनि तपाईँहरूले यता देख्न सक्नुहुन्छ, यता चाहिँ राप्ती पुल छ, यता चाहिँ राप्ती पुल छ यता चाहिँ, अनि यता चाहिँ थाना भन्ने यताबाट। अनि सो गाइस, अब हामी चाहिँ म यो ठाउँमा चाहिँ घुम्न जाँदैछु। अनि तपाईँहरूलाई म जति सक्दो छ यो भिडियोहरू तपाईँहरूलाई देखाउनेछु। ओके, म गएको। अनि माथि चाहिँ यस्तो छ है गेटमा चाहिँ, यहाँ पर दिदी पनि हुनुहुन्छ। गेटबाट छिरे है हामी चाहिँ होइन, दिदी बहिनी चाहिँ आजकल एकदम घुम्ने भएको छ हामी। कहाँबाट जाने? यताबाट?
यताबाट होला।
ल हामी यताबाट जाँदैछु गाइसहरू।
गर्नुपर्छ रमाइलो होइन, घुम्नुपर्छ।
गर्नुपर्छ रमाइलो हो नि त, के छ र लानु होइन, हिँड्नुपर्छ।
एक बारको जिन्दगीमा के छ र, हिँड्नुपर्छ।
सो गाइस त्यही हो आज। अब हामी चाहिँ यस्तो 12 बजे 12-1 बजेको घाममा चाहिँ दिदी बहिनीलाई के चढाएको थाहा छैन होइन, घुम्न हिँडेको छ। ओके ल हामी चाहिँ माथि आइपुगेँ। अनि तल चाहिँ रोड छ, मेन रोड, तल रोड। हामी माथि फर्स्ट टाइम यत्रो वर्ष दिदी बस्यो होइन यहाँ, अहिलेसम्म यो मान्छेहरू भैरव डाँडा भनेर आउँछ नि। सरी म चाहिँ गएको छैन, यता जाउँ न, यता त्यता के जानु र। ल यतातिर चाहिँ राप्ती पुल, राप्ती रोड, मेन रोड, यता चाहिँ थाना भर्याङ भन्छ। कस्तो गर्मी हौ। ओके हामी जाँदैछु माथि। कस्तो राम्रो छ नि, तपाईँहरू आउनु सक्नुहुन्छ, सायद तपाईँहरू आउनु भइसक्यो होला। म चाहिँ फर्स्ट टाइम।
शीतलमा चाहिँ आउनु पर्ने रहेछ कि।
भने ठिक छ, केही छैन। हेर्नुहोस् तपाईँहरूले, वाउ, यहाँ हेर्नुहोस् गुकिरहेको के हो यो। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई। गीत त आएन, डेन्जर गाउँछ पुतली। यस्तो राम्रो देख्छ कि यहाँ माथिबाट हेर्नु ल, वाउ। ल हेर्नुहोस् तल गाडी कुर्दैछ, हामी चाहिँ माथि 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 जाँदैछु। हाम्रो दिदी माथि हुनुहुन्छ। हेलो, कैसा होता है, कैसा कैसा हो रहा है?
पसिना बग्ता है हमारा निगाह से ऐसा।
ओ बहुत गर्मी है, गर्मी ठन्डा है।
ठंडा ठंडा कुल कुल है इधर।
ल यहाँ माथि चाहिँ
सक्यो त के हो?
यता चाहिँ रोड हो, उताबाट आउने रोड, अघि हामी नआएको रोड हो।
के यो माथि पनि छ हो?
अनि यो माथि चाहिँ भैरव डाँडा भन्ने माथि हो कि दिदी?
यहीँबाट हो?
अँ यहीँबाट जाने हो क्या, उतासम्म हिँड्नु न मजाले।
ए ए ए
सो गाइस यही हो भैरव डाँडा जाने बाटो चाहिँ। अब हामी चाहिँ भैरव डाँडामा नगए पनि हामी यहाँ माथिसम्म चाहिँ पुग्छौँ अनि फर्किन्छ। अनि मलाई चाहिँ यस्तै ठाउँ मनपर्छ कि एकदम रमाइलो लाग्छ।
क्यामेरा बेल्नै छोडेर बाँकी भयो।
अझ यो ठाउँमा आफ्नो मनपर्ने मान्छे हुनुपर्छ।
म छु त।
अँ तपाईँ हुनुहुन्छ, त्यही भएर त मलाई त्यसरी कस्तो राम्रो हेर्नु
संसारे फुल भन्छ यसलाई, संसारे संसारी फुल।
के फुल संसार। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर तल राप्ती पुल भनेको त्यही हो। राप्ती पुलमाथि चाहिँ हामी छौँ होइन। हामी चाहिँ माथि आइपुग्यौँ। यहाँ के भन्छ, यस वन क्षेत्रमा प्रवेश निषेध गरिएको छ, वन जोगाउन हामी सबैले सहयोग गरौँ होइन। माथि जाने हो र नजाने है?
नजाने त्यो मान्छे छ।
हामी चाहिँ माथि लगभग माथि माथि आइपुगेँ।
अलिकति माथि यति हिँड्दा पनि हामीलाई के हो कस्तो गर्मीले पसिना आएर आइदियो है। यतातिर मान्छेहरू हुनुहुन्छ। ए माथितिर नि रहेछ,
के हो?
के रहेछ? आमामा यही सिँढीबाट त जाने होला, भर्याङबाट त माथि जाने होला नि। ल
यहाँबाट माथि चाहिँ नजाउँ है।
भैरव डाँडा जाने बाटो यो माथि चाहिँ भर्याङ रहेछ।
टावर जाने बाटो हो यो।
अँ हो, यहाँबाट चाहिँ माथितिर जाने सक्दैन हामी यस्तोमा हिँड्नलाई।
म गइसक्यो।
साथी साथी भयो भने चाहिँ रमाइलो भयो भने चाहिँ सक्छ, नत्र त सक्दैन। सहरीमा बसेको छ। ल अब हामी चाहिँ फर्किँदैछौँ, धेरै माथि पनि जान सकेन नि त, गर्मी छ है, लास्टै गर्मी छ।
किने कि नि
हजुर राति पार्क रे। थाक्यो कि यस्तो थाक्यो कि हामी थाकेर चाहिँ शीतलमा बस्दैछु।
पसिनाले मान्छे के
अनि थाक्नु किन थाकोस् त नि है, बाँधेपछि घाममा हिँडेको छ।
राति लाइटिङ बल्ने खालको रहेछ होइन।
अँ यो यहाँ चाहिँ राति राति चाहिँ बत्तीहरू बल्दो रहेछ नि, बालेको रहेछ रुख रुखमा चाहिँ।
यो नै खुल्लो हो क्या हो।
खै बसन्त दिदी, अब हामी चाहिँ घर फर्किँदैछौँ। हामी धेरै माथितिर नि गएन, कस्तो गर्मी के बस्नै नसक्ने। अब हामी घर जाँदैछु। यो रोड चाहिँ मेन रोड तल पुग्छ। अब यहाँबाट हामी तलतिर जाँदैछौँ। माथि चाहिँ एउटा क्यामुना भन्ने फल रहेछ, दिदी चाहिँ क्यामुना टिप्न जाँदै हुनुहुन्छ, कसरी जाने हो थाहा छैन। माथि छ, यहाँ माथि, यहाँ माथि। अरूलाई भने हो जानु, डर लाग्यो क्या, डर लाग्यो हामीलाई भने होइन क्या। लड्ला नि दिदी, कहाँबाट जानु जानु पर्दैन,
क्यामेरा टिपेर खान मिल्छ?
मिल्छ अरे। ल ल क्यामेरा चाहिँ यहाँ माथि छ, दिदी चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ।
ल अब
जाने चाहिँ कहाँबाट जाने हो? ल है ल है, शिला थापा मगर जङ्गलभित्र छिर्यो। लड्ला दिदी। आम्मै मान्छे त हो रहेछ।
अब मेरो पालो हो।
अँ भुसुसु जाउला म त चाहिँ लडेर। ल माने माने माने, मैले माने। खतरा रहेछ मान्छे त। लड्लै ढुङ्गा झर्सियो मान्छे उहाँ छ। के के जोस लाग्यो त है यी मान्छेलाई। आमामामा खतरा त। ओइ लड्लै दिदी, कस्तो माथि छ। म चाहिँ कति तल छु, दिदी चाहिँ माथि हुनुहुन्छ। अहिले क्यामुना टिप्न गएको न्युमा अहिले फेरि। ल हेर्नु त, लड्लै। ल यहाँ क्यामुना भन्ने फल छ कि एउटा जङ्गलमा पाउने। ऊ पाए खायो। टपटपी उठाएर छ है, मिठो छ।
मिठो छ।
ल है ल, हामी चाहिँ एउटा घुम्न आएको, घुम्न आउँदाखेरि एउटा फल अब कहाँ थाप्ने त मैले। आयो कता कता जाने। दिदी चाहिँ यहाँ टिपिरहनु भएको छ। कसरी नहुर्यो नै झर्छ। ए टुक्नु ल, म चाहिँ छाता थाप्दैछु है। यहाँ राखिदिउँ, पक्रै पक्नु। म चाहिँ यहाँ छाता चाहिँ थाप्दैछु। ओहो देख्नुहुन्छ तपाईँहरूले।
माथि त भेट्दैन।
ल हेर्नुहोस्, भेट्दैन, भेट्यो भने नगर्नु, सक्दैन भने छोडिदिनु दिदी, लड्छ। आमा यस्तो खतरा जङ्गलमा चढाएको छ कि डाँडामा। ल हेर्नुहोस्, माथि चाहिँ दाइ हेरिरहनु भएको छ। माथि चाहिँ जाँगर चाहिँ हो रहेछ। आम्मामा, सक्दो रहेछ यो मान्छे, के मन लाग्यो त। पुरा यस्तो छ कि डाँडा छ कि यहाँ माथि चाहिँ यस्तो छ। लडाइ लडाइ रे।
भेट्दैन।
ल ल छोडिदिनु छोडिदिनु छोडिदिनु, भरे रेमे दाइले फेरि ठोक्ला। तलतिर कहाँ आएको, यता कहाँ यता आएको लड्नलाई?
त्यो अघि नि देखाएको थिएँ नि लाफे किरा, त्यस्तो पऱ्यो भने त गयो फेर।
यता नआउने कि लड्छ के लड्छ। घामले पोल्सी अब आउँछ कि आउँदैन। यस्तो डाँडामा छ कि हेर्नु न। ल यत्रो ढुङ्गा पछाडि छ कि,
हजुर ए हस् हस्।
हाँगा नभाज्नु रे। ल आउनु आउनु, बिस्तारै आउनु है। डाँडा पाखा छहारीमा हुनु न अब, डाँडा पाखा छहारीमा भनेर गीत गाउँदै आउनु
त्यहाँनिर पनि गाह्रो छ कि।
हो। ल हाम्रो दिदीले चाहिँ त्यो फल टिपेर नै फर्किनु भयो। यस्तो घाम लागेको छ कि के मन लाग्यो होला मान्छेलाई।
अब
बिस्तारै आउने, त्यतिर झन् माथितिर ऊ झन् किन डाँडा डाँडामा गएको त दिदी? त्यो झन् बाटै छैन हौ।
यहीँबाट चढ्या हो,
हो
माटो कस्तो के झार उक्लेर।
ए पानी पऱ्यो नि त।
अब मेरो लक्की चाहिँ अब हेर यहाँ दिदी कपाल
खतरा आइडिया रहेछ यो त, तार रहेछ त्यहाँ। ल दिदी चाहिँ आउनुभयो। ल आए।
आएमा
खतरा यार यो मान्छे त है,
त्यही भेट्दै भेटेन।
हेर्दाखेरि भेला जस्तो देखिने है।
अँ भने त्यहाँनिर अघि चढ्ने बेलामा त झार उकिएर झन्डै पछाडि आएको म त।
र बिचरा ल ल हेर्नुहोस् पूजा।
अँ भने बिचरा पूजा पनि गरेर रहेछ।
ए हो, ए ए यो ढुङ्गालाई पूजा गरेर ए गणेश रहेछ नि त, गणेश।
आइ गर्मी भयो कि। ए ल खाउ न त नि अब।
अनि ल प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नु छैन, गमलुङ घुमलुङ खाएको खाँदेर।
ओ my गड, येशूको नाउँमा निको निको
ल है त खाँदैछु हेर्नुहोस्।
यो पाकेको न।
ल
त्यहाँ माथि रुख सानो छ कि नभए चढ्नु हुन्थ्यो नि त।
हात त खतरा फोहोर भएछ। ल हेर्नुहोस् है, हेर्नुहोस् के भन्छ, क्यामुना, क्यामुना होइन, टिप्ने मान्छे चाहिँ उहीँ हुनुहुन्छ
ल यो पाकेको
प्रवेश सुगनामा। ल हेर्नुहोस् अमिलो अमिलो हुन्छ।
ठुलो बोट हुन्छ नि त, मिठो हुन्छ क्या, कस्तो टेस्ट मिठो छ है।
किरा त
पर्दैन यसमा, पर्दैन क्या।
हो।
स्मारकमा पनि छ कि जमुनाको बोट, अहिले ठिक्क पाक्ने सिजन भइरहेछ। त्यो त गेडै छैन समातेको।
ल हेर्नुहोस् खाँदैछु हामी चाहिँ,
मिठो फल पनि खायो है।
मिठो फल पनि खायो।
मान्छेले लड्छ भने करोडसम्म भयो, बाइकवाला त करोड।
उहाँ त हेरेर हेर्नुभयो नि त, यस्तो हेऱ्यो होइन, माथि हेऱ्यो अनि त्यसपछि तल मलाई हेर्नु भयो, ल ल भन्नुभयो।
त्यहाँबाट लड्ने
यसको टेस्ट चाहिँ हल्का अमिलो अमिलो होइन, तितो टटरो ठिक छ।
तितो तितो है, टर टर पनि छ। लो मैले कति धेरै खायो। तपाईँहरूले देख्नु भएको छ कि छैन यस्तो है, कमेन्ट गर्नु होला है।
तपाईँहरूले देख्नु भएको छ कि छैन है?
पसिना हेर्नु, मेरो चाहिँ पसिना तर
मेरो छ तर नदेख्ने कि
हेर कति बगिया छ, आँखामै पसिया छ कि अरूभन्दा नि।
मुखमा त सब गयो, तर गएको छैन।
मेकअप के सनब्लक पत्र त हो
यो चाहिँ तपाईँहरू को कोले खानु भएको छ हेर्नु है। यो चाहिँ एकदम, यसको नाम चाहिँ क्यामुना है, क्यामुना, जमुना क्यामुना।
नामै। छाताले पनि काम गर्यो भाइ।
एकदम
अमिलो पनि छ कि है।
मिठो छ है।
अँ पाक्छ त्यो।
किरा छ्याक्क हेर्नु न,
त्यो बाहिर किरा हो, त्यो भित्र भएन नि त।
यसमा किरै पर्दैन।
त्यो धेरै गलेकोमा चाहिँ पर्छ यो।
ए कप्प कप्प खाइदियो त।
यस्तोमा पर्दैन कि यो ताजा त्यो झरेर कति दिनको हुन्छ नि बासी, त्यस्तोमा चाहिँ पर्ने हो कि एकदम।
खानु दिनु।
कथाले चिसो माग्यो।
हो, thank you so much. डाँडामा गऱ्यो भने टिकट ल्याएर भयो, मिठो लाग्यो मलाई त।
म त कस्तो आइडिया नभए कि त्यो तार रहेछ होइन, खासै त्यहाँ चढ्नको लागि रहेछ। मैले यो तार फेरि बत्ती हेरेको माथि तार थियो नि त, त्यो सोचेर डराएर नगरेको।
ए त्यो
जुत्ता हेर बहिनी, हिलो ग्याच ग्याच
रातै बनाएको छु। जान्नु कस्तो ठाउँमा गएको त
सबै
अहिले घरमा गाडीमा चढेर जानु त पसिना पसिना, गाडीको मान्छे कति गनाएको पसिना भनेर जम्मा हुने भइसक्यो।
त्यस्तो हुँदैन। त्यसको त जरा त मुनि त देखिरहेको रहेछ त त्यसो।
कुन त्यो हो? ए अनि हो नि त, रसकै
अनि पुग्नु जाँदैन त, चढ्ने हो भने त त्यही नभेटिरहेको जुन चाहिँ भेट्छ होला भनेर।
अब योभन्दा माथि डाँडामा पनि छ, के अरे भैरव डाँडा भन्ने छ कि मन्दिर हो त्यो। ए पाथीभरा मन्दिर ए त्यो हो, माथि रहेछ।
पाथी पाएर माथि।
हामी त्यतिर चाहिँ गएन, सक्दा पनि सक्दैन नि हामी त।
मैले पहिला गएको बाइकमा गएको थिएँ।
ए अब हामी चाहिँ घर फर्किँदैछौँ, गर्मी भयो। तलतिर चाहिँ मान्छेहरू पनि हुनुहुन्छ,
ब्याग देऊ न त्यो एउटा, तिमी दुइटा भइरहेको छ।
तलतिर चाहिँ मान्छेहरू आफ्नो आफ्नो होला नि त।
मेरो मोबाइल यहीँ होला होइन?
तल चाहिँ अब फोटो खिच्ने, भिडियो बनाउने होइन गर्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ
हात धुनु पऱ्यो गएर है।
तल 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 झर्दै हामी चाहिँ फर्किँदैछौँ। रमाइलो भयो जे होस्, आजको दिन पनि यसरी नै बितेर गयो है।
1 बज्यो।
1 बज्यो। यता हाम्रो बहिनीहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। हामी यताबाट हो।
ए
वा मलाई मनपर्ने फुल सम्झना साँचेर के होइन, कस्तो राम्रो देखेको नि। अब
नेट बन्द गरे हो तिमीले? नेट बन्द गरे हो?
अहिले खोलिदिन्छु। यता चाहिँ सबैजना टिकटक बनाउने, भिडियो बनाउने। अब हामी चाहिँ फर्किँदैछौँ। यहाँ चाहिँ बुद्धको मूर्ति हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ बुद्धको मूर्ति, योभन्दा माथितिरबाट हामी उ त्यो माथिसम्म पुगेर आएको है। अघि चाहिँ यहाँ माथिसम्म पुगेर अनि फर्के। यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। रमाइलो छ यो ठाउँ पनि होइन, छोटो समयको लागि घुम्नलाई तातो छ। अब हामी फाइनली तल रोडमा चाहिँ पुग्न पुग्न लाग्यो हामी चाहिँ। ओके अब जाउँ। अब हामी चाहिँ घर फर्किन लाग्यो। घाम पनि यस्तो खतरा छ है। ल फाइनली हामी तल मेन रोडमा पुग्न पुग्न लाग्यो। अनि आजको भिडियो चाहिँ मेरो यति नै रहेको छ। तपाईँहरूले यदि मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि कमेन्ट पनि गरिदिनु होला होइन। अनि त्यही हो, त्यही भन्न चाहन्छु होइन।
हजुर छैन, गर्मी भइरहेछ, अब हामी जाँदैछौँ घरतिर।
के भन्न चाहनुहुन्छ? जाँदैछौँ। कपाल चाहिँ बाँध्नु पर्ला जस्तो छ है। फाइनली हामी रोडमा चाहिँ आइपुग्यो, मेन रोडमा। ल है हाम्रो दिदीको चटपट चाहिँ यस्तो मिठो हुँदो रहेछ है। अघि हामीले 50 रुपियाँ किनेर खाएँ, मिठो लाग्यो। यदि तपाईँहरूलाई खान मन छ भने हाम्रो दिदीको ठेलामा आउनु होला, पसलमा। उयो पनि है तपाईँको है, यता पनि छ उहाँको दुईवटा छ पसल। यता रहेको छ ठेला। यहाँनिर चाहिँ राप्ती पुल भन्नेको फेतैमा चाहिँ उहाँको चाहिँ यहाँ ठेला छ। अनि यतापट्टि छ, तपाईँहरू आउनु सक्नुहुन्छ। उहाँहरू चाहिँ चिन्ने दिदी दाईहरू पहिलादेखि नै धेरै वर्षपछि भेटेको होइन। अब हामी चाहिँ एकछिन गर्मी भयो, माथिबाट माथि डाँडाबाट आएको हामी चाहिँ। ल अब हामी चाहिँ यहाँ कोक खान लाग्यो। यस्तो गर्मी पनि गर्मी।
त्यहाँनिर त नआउँदो रहेछ, यता आउँदो रहेछ। हो रहेछ। ए सकिनुनिर त्यो प्रतीक्षालाई भन्दा यहाँ तल हो, तल चाहिँ यो सकिने बित्तिकै छ।
अब म चाहिँ कोक खाँदैछु गर्मी भएर।
यमुना जमुना त गोल गोल हुन्छ।
सानो सानो हुन्छ यता डाँडा भयो, अमिलो अमिलो टर्रो टर्रो हुन्छ नि फेरि हो। कस्तो ठाउँमा चढ्नु भयो नि? हजुर अन गरेको त्यसो जोडेर आएको 3 केजी।
आउँछ।
हजुर ठुलो भयो, 6 वर्ष भयो।
अहिले खोला आएको भए यो भन्दा धेरै फोहोर हुन्थ्यो।
यति होइन, यति आउँछ है। बाहिर हुन्छ। हजुर रोमनिया। अब हामी चाहिँ कोक खाँदै जाँदैछौँ। शीतल पनि यस्तो राम्रो। दिदी गयो ल। र अब हामी चाहिँ यहाँबाट जाँदैछौँ
यता साइकल
कोक खाएर हो, कोक खाएर होइन, चिसो कोक खाएर हामी चाहिँ अब फर्किँदैछु है।
हर्न बजायो। हजुर
गर्मी पनि यस्तो गर्मी होइन बाफ्रे।
हामी दुईजना माथि
माथि
माथि यो फ्याँकेर होइन खोलामा फ्याँक्ने के एकैचोटि।
आमा बदमास काम के।
म त धेरै बुढी भएको मात्रै हो, म त उटपट्याङ गर्न त नम्बर 1 हो।
पट्याङ है। ल हामी चाहिँ अहिले राप्ती पुलमा छु। राप्ती पुल हेर्न सक्नुहुन्छ यतातिर। कानमा आएर पड्काएको त है, पुल हल्यो भुइँ।
लागेको फेरि हल्लियो।
अब भूकम्प आएको महसुस गर्न चाहनुहुन्छ भने तपाईँहरू यो पुलको बिचमा आएर बस्नु होला, सेम त्यही हो है।
कस्तो हल्लिने रहेछ, मजा पनि आउने डर पनि लाग्ने।
ल हाम्रो मिसले चाहिँ कति बदमास हेर फाल्यो। आजको भिडियो चाहिँ मेरो यति नै रहनेछ। छोटो होइन, ठाउँ पनि छोटो घुम्ने ठाउँ, अनि धेरै लामो पनि रहेनछ। माथि पनि।
तर हेर्दा त
ओके गाइस, सबैजनालाई बाई बाई।